जिटिए अध्यक्ष अनित थापाद्वारा दार्जिलिङको भिक्टोरिया अस्पताल परिसरमा नवनिर्मित जिल्ला समन्वित जन स्वास्थ्य प्रयोगशालाका उद्घाटन गरियो। उक्त प्रयोगशालाको स्थापना दार्जिलिङ सहरको मात्र नभएर वरपरका चिया बगान क्षेत्रका जनताका लागि पनि ठूलो उपलब्धि हो भने यसले आधुनिक र सठिक स्वास्थ्य परीक्षण सेवा जनताको पहिचानमा अझ नजिक र सहज बनाउनेछन् भनी जिटिए अध्यक्ष अनित थापाले बताएका छन्। उद्घाटन समारोहमा राजेश चौहान, अरुण सिंहजी, सामदेन डुक्पा, डाक्टर तुलसी प्रमाणिकको उपस्थिति रहेको थियो।
यो दार्जिलिङ जिल्ला अस्पतालमा आजसम्म एउटा यो अब्जर्भेसन रुम, जसलाई हामी अवलोकन कक्ष पनि भन्छौँ, त्यो रुम यहाँ थिएन। अनि बिरामीहरूलाई ल्याइसकेपछि सिधै इमर्जेन्सीमा लगिन्थ्यो अनि त्यसपछि फेरि भर्ना गरिन्थ्यो। तर यहाँनिर राखेर यसलाई 24 घन्टा राखेर जहाँ जुन प्रकारले डक्टरहरूले हेरेर अवलोकन गरिसकेपछि उहाँहरूलाई हेरेर चाहिँ त्यसपछि उहाँलाई वार्डमा पठाउनु पर्ने हो या त यहीँबाट उपचार गरेर पठाउनु पर्ने त्यस्तो कुनै प्रावधानहरू थिएन। र यो नयाँ प्रकारले हामीले एउटा 10 पलङको 5वटा मेल 5वटा फिमेलको आजदेखि यो जनताको नाममा हामीले समर्पित गरेका छौँ।
यहाँ कस्तोहरू के के हुन्छ फेसिलिटिजहरू?
फेसिलिटिजहरू जुन अस्पतालमा जुन प्रकारको हुन्छ त्यही छ, तर यसमा चाहिँ अब तपाईँहरूको जुन इमर्जेन्सीमा लाग्ने जुन चाहिँ मोनिटरहरू छ, अक्सिजनहरू जुन छ, सम्पूर्ण रूपले चाहिँ आफ्नो आफ्नो बेडमा एक एकवटा एभाइलेबल गरिएको छ।
यहाँ डक्टर चाहिँ कति बेलासम्म हुन्छ?
24 आवर्स, 24 आवर्स।
24 आवर्स। यो बाहेक अर्को अरू अन्य के आज उद्घाटन गर्नुभयो तपाईँहरूले?
आज हामीले एउटा जुन चाहिँ यो जिल्ला स्तरको जुन चाहिँ एउटा प्रयोगशाला भनिन्छ, जुन ल्याबोरेटरी छ, त्यसको पनि हामीले पुरानो भिक्टोरिया अस्पतालमा त्यसको पनि आज नै हामीले उद्घाटन गरेका छौँ।
अब यो लिफ्टहरूको के छ अहिले? लिफ्टहरूको
लिफ्ट त केही दिन अघि पनि तपाईँहरूको यो बनिसकेको छ, तर यसको लाइसेन्स आउनुपर्छ। लाइसेन्सको लागि अस्ति भर्खरै हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विद्युत विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर आएर पनि सायद प्रेस दिइसकेको छ यो कुरो, र हामी चाँडै आशा गर्छौँ चाँडै खोलिन्छ भन्ने। तर अर्को कुरो, यहाँनिर यत्रो दिनदेखिको अस्पतालमा कुनै प्रकारको बिरामीहरूको कोही बेला मृत्यु हुनसक्छ। मृत्यु भइसकेपछि मेडिकल नर्म्समा 4 घन्टासम्म अस्पतालमा राख्नुपर्छ, तर 4 घन्टासम्म अहिले अस्पतालमै यत्रो वर्षदेखिको अस्पतालमै 4 घन्टासम्म बेडमै जहाँ उसको मृत्यु भएको थियो त्यहाँ राखिरहेको थियो। र अब हामीले चाँडै यो डेड बडी हाउस शवगृह पनि हामी अस्पतालभित्र नै हामी बनाइरहेका छौँ।
एमआरआईको के छ स्टेटस?
एमआरआई सुरु भइसकेको छ, एकदम राम्रोसँग चलिरहेको छ।
किन बार बार यस्तो बिग्री एमआरआई भयो, यो लिफ्ट भयो, बार बार बिग्रिरहन्छ नि।
अब लिफ्ट चाहिँ हेर्नुहोस्, यो लिफ्ट त पुरानो कहिले लगाएको त्यसको केही कुनै प्रकारको केही थिएन, तर अब यो नयाँ प्रकारले लगाइएको छ, यसको सम्पूर्ण जिम्मेवार चाहिँ अब विभागले दिन्छ।
यो आजदेखि सुरु त भयो, त यसको मेन्टेनेन्सको लागि के सोच्नु भएको छ तपाईँले?
अब मेन्टेनेन्स भन्दा पनि यहाँ आउने जति पनि बिरामीहरू छ, उहाँका आफन्तहरू जति छ, आफन्तहरूले चाहिँ यहाँ जति पनि पाहाडवासीले चाहिँ यसको अस्पताल चाहिँ हाम्रो हो भन्ने धारणा राखेर चाहिँ यसलाई अलिकति सरसफाइमा पनि ध्यान दिनु पर्यो र अस्पतालको विशेष नियमलाई पालन गरिदिनु पर्यो।
के छ यसको लागि?
यो 10 पलङको जुन चाहिँ अब्जर्भेसन रुम राखिएको छ, बिरामी बाहेक पेसेन्ट पार्टीलाई यहाँभित्र पस्ने एलाउ छैनन्। त्यसले गर्दा उहाँहरूलाई यो भित्र बसेको डक्टर्सहरूसँग जति पनि हुनुहुन्छ यहाँको बिरामीहरूसँग बिरामीहरूको विषयमा कुनै सोधखोज गर्न पर्यो भने बाहिरपट्टि एउटा कक्ष बनाइदिएको छौँ डक्टरको, उहाँहरूले आएर डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ।
यहाँनिर कन्टिजेन्सीको स्टाफहरू कति दिनदेखिको त्यो माथि लालकोठीमा धर्ना गरिरहेको छ, उनीहरूको पेमेन्टमा हालोस् भने के कहाँसम्म?
हुन्छ, त्यो हाम्रो अफिसियल प्रोसेस भइराखेको छ, त्यो आज नभनौँ होला, भोलि सोमबार भनौँला।
दाजु, यो कालिम्पोङको घटना लिएर अहिले सामाजिक सञ्जालमा धेरै चलिरहेको छ नि, अस्पतालको जमिनमा एकजना सोसियल वर्करले अकुपाइड गरेर त्यहाँ बसेको भन्ने,
हामी अब त्यसमा ल्यान्ड डेभलपमेन्ट डिपार्टमेन्टलाई भनिरहेको छौँ र म त्यहाँनिर राजेश चौहानलाई पनि पठाउँछु, सामदेनलाई पनि पठाउँछु र ल्यान्डको डिपार्टमेन्ट लिएर हामीले उहाँहरूले सोसियल मिडियामा भनेको छ, अथेन्टिकेट हामीले डिमार्केसन गर्नुपर्छ र डिमार्केसनको बादमा त हामीले थाहा पाउन सक्छौँ कि अकुपेसन गरेको छ कि गरेको छैन।
यदि दोषी पाइयो भने के?
अकुपेसन गरेर हाम्रो ल्यान्डमा बनेको छ भने हामी भत्काउनुपर्छ नि। Thank you.
Thank you.